यस्ता ठग व्यक्ति, यस्ता श्यामलाल जस्ता, अनि त्यो के जाति नाम पनि कति राम्रो छ फाइनेन्सको नाम, त्यो त्यस्ता संस्थाहरूले लुटेका सेलिब्रेटी भएकोले उहाँको चर्चा हो। त्यस्ता मान्छेहरू यत्र तत्र सर्वत्र आफ्नो सर्वस्व गुमाएर आज छटपटाउनु भएको छ। उहाँहरूलाई न्याय दिलाउनु पर्छ। म तपाईँलाई भन्न चाहन्छु, हामी सडकबाट लोकतन्त्र विरोधी, गणतन्त्र विरोधीलाई भ्याकुर लखटे जस्तो लखट्छौँ। बाघको छालामा स्यालको रजाई गर्नको निम्ति हिजो यो व्यवस्था विरुद्ध सीआईडी सुराकी गरेका 17,000 मान्छे जो मरेका छन् उनीहरूलाई मार्नको निम्ति सीआईडी गरेका मदन भण्डारी जस्तो नेपालको दूरदर्शी राजनेता जननेतालाई त्रिशुलीमा 10 ढुङ्गामा समाप्त पार्नको निम्ति कुनै न कुनै भूमिका खेलेका, आफैले आफैलाई धन्यवाद दिँदै म पाइतो साबित गर्दै मान वा नमान मै तेरो मेहमान शैलीमा रविजीले नबोलाएको मञ्च कब्जा गर्दै मुसुक्क हाँसेर निच्च हाँसेर दारा देखाउँदै आफैले आफैलाई वंशको माला दिएर आफैले आफैलाई अभिनन्दित गर्ने धन्यवाद दिने तत्त्वहरू आज लोक यस्ता मान्छे भएर सुतेका तर बिहान गोब्रे किरो भएका मान्छेहरू, विवेक गुमाएका मान्छेहरू, दासहरू, हनुमानहरू, जसले पुरानो सत्तालाई तुमैव माता पिता तुमैव तुमैव सर्वम मम देव देव भावमा चमर हम्किएको छ, यस्ता मानिसहरू, यस्ता वर्स्ट मानिसहरू, यस्ता फजुल मान्छेहरू, सामन्तवादका चाकर दलाल नोकरहरू। एकजना राजावादीले मलाई बेलुकै फोन गर्नुभयो, पानी नभएको रित्तो बोतल हान्ने पनि उहाँ नै हुनुहुँदो रहेछ बानेश्वरको सभामा। यी हुन् धुन्धुकारी, धुन्धुकारी, यो सिस्टम विरुद्ध, यो देश विरुद्ध खेलोमेलो गर्ने र मानिसहरू बसेर लन्च डिनर खाने। यहाँ रको प्रमुख हुँदाखेरि कोठा नम्बर 308 मा गएर राति राति मुसो जस्तो स्याल जस्तो भएर भेट्ने को हो, त्यसको प्रमाण हामीसँग छ। साथीहरू, आज तपाईँहरूको यो सबै क्यामेराहरू यहाँ कुन कारणले खडा भएको छ? स्पष्ट छ, विचार अभिव्यक्तिको स्वतन्त्रतालाई, व्यक्तिका वाक स्वतन्त्रतालाई बुलन्द रूपमा प्रकट गर्न पाउने लोकतान्त्रिक गणतन्त्रमा हामी इन्जोय गरिरहेका छौँ। फोक्सोमा हावा भरिने गरी हाँस्न पाएका छौँ। यो कसको योगदानको कारण? के निरङ्कुश तन्त्रको हो? बिल्कुल होइन। लोकतान्त्रिक गणतन्त्रको उपहार यही हो। म तपाईँलाई भन्न चाहन्छु, हामी सडकबाट लोकतन्त्र विरोधी, गणतन्त्र विरोधीलाई भ्याकुर लखटे जस्तो लखट्छौँ। त्यतिखेर तपाईँहरूको क्यामेराले त्यो दृश्य कृपया खिचिदिनु होला। हामी ऐलान गर्न चाहन्छौँ, घोषणा गर्न चाहन्छौँ, तपाईँहरूको यो क्यामेराले भोलि विवाह र व्रतबन्ध बाहेक केही पनि खिच्न नसक्ने जुन गणतन्त्र विरुद्ध गणतन्त्र अथवा प्रतिगमन स्थापित गर्ने दुस्वप्न देखेर, लाटो कोसेरो सपना देखेर जो जो मानिसहरू अहिले खेलोमेलो गरिरहेका छन्, यी विदेशी शक्ति केन्द्रले खटाएका छौडाहरू अहिले गएर नथुकैरे कुडा कर्कट झार पत्कर भनेर दोस्रो जनआन्दोलनले साइड लगाएका तत्त्वहरू मर्दको कमाइमा नामर्दको रजाई गर्नको निम्ति, अथवा यसो भन्न सक्नुहुन्छ, बाघको छालामा स्यालको रजाई गर्नको निम्ति हिजो यो व्यवस्था विरुद्ध सीआईडी सुराकी गरेका 17,000 मान्छे जो मरेका छन् उनीहरूलाई मार्नको निम्ति सीआईडी गरेका मदन भण्डारी जस्तो नेपालको दूरदर्शी राजनेता जननेतालाई त्रिशुलीमा 10 ढुङ्गामा समाप्त पार्नको निम्ति कुनै न कुनै भूमिका खेलेका देशी विदेशी षड्यन्त्रकारी प्रतिक्रियावादीको हात हातमा नाचेका उनीहरूले हड्डीको टुक्रा फ्याँकिदिएदेखि त्यो चपाएर जीवन निर्वाह गरेका देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी शक्तिले दिएको युरो डलर भारू खाँदै लोकतन्त्र विरुद्ध झुसिलो डकार डकारिरहेका यस्ता तत्त्वहरूलाई सडकबाट खेद्नको निम्ति अब गणतान्त्रिक शक्तिहरू हातमा दही जमाउनेवाला छैनन्। हामी अगाडि बढ्छौँ। त्यतिखेर तपाईँहरूको यो क्यामेराले स्ट्यान्ड बाई राख्नुहोला। म भन्न चाहन्छु, लोकतन्त्र गणतन्त्र यो मात्रै अन्तिम शाश्वत सत्य होइन। आकाशमा चन्द्र सूर्य रहेसम्म लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद भन्ने पक्षमा हामी छैनौँ। हामी समाजवादको पक्षमा छौँ, शानदार रूपमा अगाडि बढ्छौँ। तपाईँहरूलाई म एउटा बर्ट्रेन्ड रसेल भन्ने संसारकै एउटा विख्यात दार्शनिक जसले नोबल पुरस्कार पाउनुभएको छ, उहाँको एउटा भनाइ स्मरण गराउन चाहन्छु। एप्पल कार्ट भन्ने त तपाईँहरूले कृति पढ्नुभएको छ, जर्ज बर्नार्ड शाहको। सुर्ती बटारिए जस्तो मान्छे हुनुहुन्थ्यो। रसेलले भन्नुभएको छ, बर्नार्ड शाहलाई उद्धृत गर्दै उहाँले के भन्नुभएको छ भने, दुनियाँमा जब मान्छेको स्वतन्त्रता अपहरण हुन्छ, उसलाई दाल भात तरकारी अर्थात् खानाको प्रबन्ध गर्दैमा केही हुँदैन, किनभने मान्छे त्यो प्राणी हो जो सचेततापूर्वक हाँस्छ, बाँच्छ, लेख्छ, पढ्छ, अगाडि बढ्छ। त्यस कारणले गर्दाखेरि आज लोकतान्त्रिक गणतन्त्र विरुद्ध बगावत गरिरहेका, मुखमा राम राम बगलीमा छुरा लिएर अगाडि बढेका, इभन रवि लामिछानेजी लोकतान्त्रिक गणतन्त्रको पक्षमा अगाडि बढ्छु भनेर प्रतिबद्धता उहाँले जब व्यक्त गर्नुभयो, केही महिना अगाडि रवि लामिछानेजीलाई अपहरणको एउटा नक्कली त्यो खालको केस, नक्कली खालको अभियोग लगाएर एकजना महाभारतको शिखण्डी जस्तै समथिङ एकजना तामाङ पात्र सडकमा खडा गरेर करोडौँ कमाउँछन्, रवि लामिछाने अपहरण गर्छन् भन्ने टाइपले त्यो इम्प्रेसन खडा गर्न चाहने तत्त्वहरू चितवनको मञ्च कब्जा गर्दै देखिहाल्नुभयो। अहिले सोसियल मिडियामा तपाईँहरूले भाइरल गराइरहनु भएको छ, एउटा दुबो पनि होइन वंशोको माला, आफैले आफैलाई धन्यवाद दिँदै म पाइतो साबित गर्दै मान वा नमान मै तेरो मेहमान शैलीमा रविजीले नबोलाएको मञ्च कब्जा गर्दै मुसुक्क हाँसेर निच्च हाँसेर दारा देखाउँदै आफैले आफैलाई वंशको माला दिएर आफैले आफैलाई अभिनन्दित गर्ने, धन्यवाद दिने तत्त्वहरू आज लोकतन्त्र विरुद्ध बगावतमा उत्रिएका छन्, गणतन्त्र समाप्त गर्छु भन्ने कसम खाएका छन्। अनि यिनीहरू तपाईहरूको क्यामेरालाई नालायक सिद्ध गर्नको निम्ति अगाडि बढिरहेका छन्। म भन्न चाहन्छु, हामी सबैले यो प्रतिबद्धता आज व्यक्त गर्छौँ। यहाँ हामी सबै यो गणतन्त्रको पक्षमा, हामी लोकतान्त्रिक गणतन्त्रको पक्षमा, त्यति मात्रै होइन समाजवादको पक्षमा, हामी लोकतान्त्रिक गणतन्त्रलाई चन्द्र सूर्य रहेसम्म शाश्वत सत्य हो भनेर भनिरहेका छैनौँ। हामीसँग सब समस्याको समाधान गर्ने रामबाण औषधि छ भनेर पनि यस्तो फजुल दाबी गरिरहेका छैनौँ। हामीसँग सञ्जीवनी बुटी छ अथवा पीसी सरकारले पार्सल गरेर एउटा जादुको छडी पठाएको छ, त्यो घुमाएर हामी रातारात चमत्कार गर्छौँ भन्ने फजुल कुरा पनि गरिरहेका छैनौँ। रातारात केही पनि हुँदैन। चुके ल्याङ भन्ने चिनिया लोककथाको एउटा पात्रले जस्तो एकै रातमा सबै कुरा एकदम कायापलट चमत्कारिक विकास हुन सक्दैन साथी हो। फ्रान्स काफ्काको मेटामर्फोसिस भन्ने एउटा आख्यान छ, एउटा कविता छ। त्यहाँ एउटा पात्र राति सुत्दा मान्छे हुन्छ, सपनामा किरो हुन्छ, बिउजिँदा किरोको परिणत भएको देखिन्छ। यस्ता मान्छे भएर सुतेका तर बिहान गोब्रे किरो भएका मान्छेहरू, विवेक गुमाएका मान्छेहरू, दासहरू, हनुमानहरू, जसले पुरानो सत्तालाई तुमेव माता पिता तुमेव तुमेव सर्वम मम देव देव भावमा चमर हम्किएको छ, यस्ता मानिसहरू, यस्ता वर्स्ट मानिसहरू, यस्ता फजुल मान्छेहरू, सामन्तवादका चाकर दलाल नोकरहरू विदेशीले पठाएको सीता खाएर उनीहरूकै गीता गाउने र सिआइएको पेरोलमा बसेका अनि देशको हजारौं हेक्टर जमिन मिचिँदाखेरि शिरमा कफन बाँधेर जमिनको रक्षाको निम्ति हामी अगाडि बढ्छौँ भन्ने प्रतिबद्धता मनसा वाचा कर्मणा व्यक्त गर्दाखेरि यी मान्छेहरू चुइक्क बोल्दैनन्, ओठमा भोटे ताल्चा ठोक्छन्। तपाईँहरूलाई थाहा छ, यी मान्छेहरू रुस र चिनको धतुरो छर्छन्, छाला काट्छन्। जब अमेरिका र भारतको कुरा आउँछ, मोदी र ट्रम्पको कुरा आउँछ, त्यसपछि ओठमा सुपर ग्लु ठोकेर बस्छन्, त्यो लगाउँछन्। त्यसकारणले म भन्न चाहन्छु, रविजीलाई मुक्त गराउनको निम्ति पनि स्पष्ट हुनुहोस्। यहाँको न्यायालयले ढिलै गरौँ, ढिलो आयो कडा आयो भन्नुहुन्छ नि तपाईँहरू। हो, रविजीलाई मुक्त गराउनको निम्ति पनि यही लोकतान्त्रिक सरकारले, देशभक्त वामपन्थी सरकारले ठुलो भूमिका खेलेको छ। ढिलै भए पनि आज भ्रमको खेती खेलोमेलो गर्नेहरू, तपाईँहरूलाई एउटा कुरा म भन्न चाहन्छु, यहाँ कुनै इन्द्रेका बाउ चन्द्रे, कुनै 12 हातको टागाले पनि चिनिया महामहिम राष्ट्रपति सी जिनपिङको भिजिट अब रोक्न सक्दैन। जसरी यिनीहरूले 2018मा गोविन्द केसीलाई अगाडि सारेर त्यो नक्कली अनसन गराएर उहाँको लासमाथि कात्रो उडाएर भने पनि त्यतिखेर हामी यो गर्छौँ भनेर यिनीहरूले दुष्टतापूर्ण सैतानी कसम खाएका थिए। अब केही लछारपाटो लाग्नेवाला छैन। हो, म तपाईँलाई भन्छु, चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ मात्रै होइन, संसारका ठुल्ठुला नेताहरू पनि अब नेपाल भिजिट गर्छन्। नेपालमा चिनिया अरबौँ खरबौँ लगानीलाई कसैले रोक्न सक्दैन। नेपालको समृद्धि र विकासको बाटोमा कसैले पनि हर्डल गर्न सक्दैन। यिनीहरू नेपालमा हिन्दू गैर हिन्दू, गणतन्त्रवादी गैर गणतन्त्रवादीको बिचमा काटो छिनो मचाएर, भिडन्त गराएर, देशलाई रुवान्डा बनाएर, नरसंहार मचाएर, लाखौँ लाखको कत्लेआम गरेर यिनीहरू नेपाललाई असफल राष्ट्र बनाउन चाहन्छन्। एकजना राजावादीले मलाई बेलुकै फोन गर्नुभयो, पानी नभएको रित्तो बोतल हान्ने पनि उहाँ नै हुनुहुँदो रहेछ बानेश्वरको सभामा। अनि मैले सोधेँ, तपाईँ पनि फलानाको सण्ड मुसुण्ड हो, नन्दी भृङ्गी हो? नन्दी भृङ्गी भूत प्रेत पिशाच के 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 भन्छ नि, तपाईँहरूले स्वस्थानी व्रत कथामा थाहा पाउनु भएको होला, पढ्नु भएको होला। महादेवको स्वरूप धारण गरेर पार्वतीको छल गर्ने जालन्धर जस्ता कपटी मान्छेहरू, यस्ता मान्छेहरू त्यस्तै मान्छेले खटाएको ऐरे गैरे हाउरे भाउरे त होला भनेर मैले उहाँलाई सोधेँ। उहाँले भन्नुभयो, तपाईँले भनेको पात्र ती राजावादी होइनन्, ती त ताक परे तिवारी नत्र गोतामै हुन्। गौतम त म पनि हुँ, तर स्वभाव चाहिँ मेरो त्यस्तो छैन है साथी हो। अनि जता काफल पाक्यो त्यतै चरी नाच्यो टाइपका मान्छे हुन्। अनि ती मान्छे भनेको गङ्गा आए गङ्गादास, जमुना आए जमुनादास शैलीका मान्छे हुन्। त्यस कारणले गर्दाखेरि न स्त्री न पुरुष यी हुन् धुन्धुकारी, धुन्धुकारी। यो सिस्टम विरुद्ध, यो देश विरुद्ध खेलोमेलो गर्ने रका मानिसहरू बसेर लन्च डिनर खाने, यहाँ रको प्रमुख हुँदाखेरि कोठा नम्बर 308 मा गएर राति राति मुसो जस्तो स्याल जस्तो भएर भेट्ने को हो, त्यसको प्रमाण हामीसँग छ। त्यसकारण धेरै चुरीफुरी नगरे हुन्छ, धेरै बात बहादुरी नगरे हुन्छ। सबैको तीन पुस्ते जन्मकुण्डली हामीलाई थाहा छ। जुम्लामा भेडीगोठ राखेर निराश भएर म जुम्लाका आदरणीय देशभक्त दाजुभाइ दिदीबहिनीहरूलाई बहुत सम्मान गर्छु, जुम्ला हुम्ला कर्णालीका। तर त्यो असफल भइसकेपछि गोरखपुरतिरबाट सर्टिफिकेट ल्याएर अनि त्यसपछि सिए पढेको हल्ला चलाएर या ठुल्ठुला कुरा गर्ने मान्छे, नक्कली मान्छे, नौटङ्की मान्छे, नोट गरेर राख्नुहोस्। तपाईँहरूको तीन पुस्ते फेरिस्त पनि हामीले एक दिन जनताको सामु प्रस्तुत गर्नु नपरोस्। हामी व्यक्तिको विषयमा जान चाहँदैनौँ, हामी सिस्टमको कुरा गर्छौँ। तपाईँहरूसँग हाम्रो लडाइँ भनेको प्रतिगामी तत्त्वहरूको हामी छाला काट्छौँ। हामी भन्न चाहन्छौँ यो देशमा लोकतान्त्रिक गणतन्त्र हुँदै समाजवादतर्फ शानदार यात्रा तय गरेको हामी तपाईँहरूलाई यही भन्छौँ, 1000 माइलको यात्रा हामीले तय गरिसकेका छौँ। हामीमा कमी कमजोरी छ, म्याराथन धावक हौँ, चुक्दैनौँ झुक्दैनौँ, कमी कमजोरी भयो भने अम मम भन्दै सच्याउँछौँ पनि। वाइड बडीको विषयमा कुन कुन ठुला माछा पछार्ने हो, बाम अनि त्यसपछि के के पछार्छु भनेर यहाँ दिपेन्द्रजी एउटा फेरिस्त सहित तपाईँहरूको सामु प्रस्तुत हुँदै हुनुहुन्छ। मैले उहाँलाई सोधेको थिएँ, तपाईँले यो वाइड बडी रूपी एटलान्टिक र प्यासिफिक ओसनमा कतै झिँगे माछादेखि तपाईँले बाम, होयल अनि गोही आदि इत्यादि त भेट्नु भएन भन्दा उहाँले भन्नुभएको थियो, मैले त बाम पो भेटेको छु, त्यसमा पछार्छु भन्नुभएको छ। हेरौँ कसरी यहाँ झ्यापझ्यापी पछार्नुहुन्छ। र मैले धेरै भूमिका नबाँधौँ, म तपाईँलाई यति भन्न चाहन्छु कि यो सभ्य भव्य सुन्दर शान्त देश, तपाईँहरूलाई भन्छु म इन्साफको पक्षमा, न्यायको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, राष्ट्रको पक्षमा, समृद्धिको पक्षमा, विकासको पक्षमा हामी हर हमेसा अगाडि बढ्छौँ, काहीँ सम्झौता गर्दैनौँ। र आज यी मानिसहरू हिजो कहाँ थिए? जतिखेर हामीले ज्यानको बाजी लगाएर सडकमा आएर प्रतिगमनलाई चुनौती दिँदै म भन्न चाहन्छु, मेरा शरीरभरि यातनाका डोबहरू छन्, निलडाम छन्, यो औँला पनि त्यसै यो माया प्रेमले राज्यको त्यतिखेरको सुरक्षाकर्मीले किचिक्क पारेको होइन क्या, ठुलो यातना छ। यो निधारमा खत त्यत्तिकै लागेको होइन, दिँदै नदिएको यातना अलिअलि एक दुई लौरा पिटेको भरमा नक्कली प्लास्टर लगाएर भिडियो एक्सरे पनि नदेखाइकन खोच्याङ खोच्याङ अरूले नदेख्दा सिधा सिधा हिँड्ने, देख्यो कि खोच्याङ खोच्याङ गर्दै दायाँ बायाँ गरेर हिँड्ने, बेलुका बेलुका रेस्टुरेन्टमा महँगो महँगो मेन्यु मगाएर खाने, नक्कली कुरा गर्ने, वाहियात कुरा गर्ने, अनि बेरोजुलाई भ्रष्टाचार पनि भनिदिने हो। बेरोजु पनि कहिलेकाहीँ भ्रष्टाचार हुन सक्छ, त्यो फर्सेट भएन भने। तर दुनियाँभरि तपाईँले हरेक कार्यालयमा बेरोजु देख्न सक्नुहुन्छ, त्यसलाई फर्सेट गर्नुपर्छ। यो प्रतिबद्धता पनि हामी व्यक्त गर्न चाहन्छौँ। फर्सेट हुनुपर्छ, हुन्छ। पञ्चायतकालको चाहिँ फर्सेट हुनुपर्छ कि पर्दैन? अनि बेरोजु भने के भ्रष्टाचार हो? त्यसैलाई भ्रष्टाचार भनेर जनतालाई ठग्ने, ढाँट्ने अनि लुट्ने कुट्ने कतिन्जेल? तपाईँलाई अर्को कुरा म भन्न चाहन्छु, यी तिनै मान्छेहरू हुन् जो 63को आन्दोलनको त कुरै छोड्नुहोस्, आजभन्दा 6 महिना अगाडि कहाँ थिए कसैलाई थाहा छैन। नेपाली काङ्ग्रेसको सत्तामा भएको कुशासनको बारेमा यिनीहरू चुइक्क बोल्दैनन्। कर्णालीको सरकार एकदम पवित्र दुधले दिएको छ, म यसो भन्दिनँ, तर त्यो सरकारले बेल्ट एन्ड रोड इनिसिएटिभ चाइनाको बीआरआईसँग सम्झौता गरेर चिल्ला चिल्ला फराकिला सडक बनाउने भएपछि, विकासको पूर्वाधार खडा गर्ने भएपछि सुर्खेतमा लगेर भिडन्त गराइयो। कारण त्यहाँको मुख्यमन्त्रीलाई पदच्युत गर्ने यिनीहरूको मुख्य एजेन्डा थियो, इन्डो वेस्टको योजना थियो। त्यसको झोला बोकेर यिनीहरू एकजना त्यहीँबाट निर्वाचित भएका सांसद पूर्णबहादुर खड्कासँग ककसको राति तारे होटेलमा सेटिङ मिटिङ आदि इत्यादि भएको छ। कुखुराको सापा चपाउँदै रक्सी खाँदै कसले मिटिङ गरेका छन्, त्यसको पनि एक एक फेरिस्त प्रस्तुत गर्नु पर्यो कुनै दिन भने हामी प्रमाणसहित तपाईँहरूको बिचमा आउन सक्छौँ। त्यसकारण म नेपाली काङ्ग्रेसका साथीहरूलाई पनि विनम्र अनुरोध गर्न चाहन्छु, कृपया यहाँ वन साङ्लोको चिन्ता नगर्नुहोस्, घर साङ्लो मुख्य कुरा हो। बिगबिगी छ यत्र तत्र सर्वत्र वर्षयामको जुका जस्तो यिनीहरू सल्लाइरहेको दृश्य तपाईँ देख्न सक्नुहुन्छ। र म तपाईँलाई भन्न चाहन्छु, नेपाली काङ्ग्रेसका प्रिय मित्रहरू, एकचोटि फेरि शिरमा कात्रो बाँध्ने बेला आएको छ। लोकतन्त्र अहिले सङ्कटमा परिसक्यो भनेर वाहियात हल्ला गर्ने पक्षमा म छैन, तर लोकतान्त्रिक गणतन्त्रको पक्षमा तपाईँहरू त त्यहाँभन्दा उता टसको मस गर्नुहुन्न, किनभने नवउदारवादको ढाक्रे भइसक्नु भएको छ। कौडीको मोलमा नेपालका राष्ट्रिय गौरवको आयोजना बेचेको हुनाले आज यी मण्डलीहरूलाई मुखभरिको जवाफ दिनको निम्ति कहिलेकाहीँ हामीलाई सकस पर्छ। तपाईँहरूले गरेको, हामीले गर्दै नगरेको त्यो दोष र अपराधको घान पनि हाम्रै शिरमा खनाएका छन्। म तपाईँलाई भन्न चाहन्छु, 11th आवरमा अन्तिम अवस्थामा लोकतान्त्रिक गणतन्त्रमाथि ग्रहण लाग्यो भने, लोकतान्त्रिक गणतन्त्र वा समाजवाद भनेको चम्किलो सूर्य हो, त्यो सूर्यमा ग्रहण लाग्न सक्छ, बादल लाग्न सक्छ, तर त्यो हत्केलाले छेकेर छेकिँदैन। दुई चार मुठीभर मान्छेहरू, तपाईँलाई थाहा छ, उनका मालिकको होटेलमा गाईको मासु बिक्री हुन्छ। आज गाई भिरबाट लडेको छ, त्यसको जिम्मेवारी कसले लिने? त्यहाँको मेयरले लिनुपर्छ कि पर्दैन? त्यो विषयमा किन मौनता साधेको? हिन्दू राष्ट्र, गौमाता हामी पनि आदर कदर गर्छौँ। गाई एउटा सभ्य अत्यन्तै महान प्राणी हो, त्यसको सम्मान र इज्जत हुनुपर्छ। तर त्यहाँ लगेर गाईलाई भिरबाट कसले लडायो, कसले खसाल्यो, कसले समाप्त पार्यो, यसको पनि एक एक हिसाब किताब हामीले राख्नेछौँ, राखेका छौँ। अनि तपाईँलाई थाहा छ, जनताको स्वास्थ्य बिगार्न चुरोटमा चुरोट फ्याक्ट्री खोल्ने, क्यान्सर लगाउनेहरू आज हिन्दू सम्राट हुने महत्त्वाकांक्षा पालेर अगाडि बढिरहेका छन्। के यो नैतिकता र चरित्र हो? नमिता सुमिता काण्डको बारेमा तिमीहरू यी सडकमा अहिले भ्रष्टाचारको विरोध गर्दै उत्रिएकाहरू किन बोल्दैनन्? हो निर्मला त्यस्ती होनहार नानीको हत्याराहरू पत्ता लाग्नुपर्छ भनेर हामीले प्रयत्न गरिरहेका छौँ। सन् 1967मा जोन एफ केनेडीको हत्या जत्तिकै रहस्यमय बनाउन खोजिएको छ र तिमीहरू नमिता सुमिता तिम्रै मालिकहरूले हत्या गरेका छन्, बलात्कार गरेर पञ्चायतकालमा, त्यसको चाहिँ हिसाब चाहिँदैन। ठिक छ, 46 सालपछिको नेताहरूको तिमीहरूलाई सम्पत्ति विवरण चाहियो, 17 सालपछि देश लुट्नेहरूको फेरिस्त चाहिन्छ कि चाहिँदैन? पञ्चायतकालमा सर्पको छाला काण्ड, गलैँचा काण्ड कसले मचायो? अनि पम्फा देवीको नाममा स्विजरल्यान्डको ब्याङ्कमा रहेको पैसा, पूर्व रानी ऐश्वर्या जो मारिएकी थिइन्, हाम्रो हार्दिक संवेदना छ, उहाँको नाममा रहेको पैसाको विषयमा चाहिँ हिसाब हुनु पर्दैन। हरिबहादुर थापाको रजगज भन्ने किताब पढ्नु, सबै फेरिस्त छ। अनि अर्को कुरा पनि म तपाईँलाई भन्न चाहन्छु, र जननेता कमरेड मदन भण्डारीको हत्यारालाई हामी सातौँ आसमानमा गए पनि, पानी मुनि गए पनि, जमिन मुनि छिपे पनि छोड्दैनौँ। तीन त्रिलोक 14 भुवन जहाँ भए पनि कडा छ्याप पार्नेछौँ, कडाभन्दा कडा कारवाही गर्नेछौँ भनेर हामीले प्रतिबद्धता व्यक्त गरिरहेको बेला के तिमीहरू राजा वीरेन्द्रको हत्याराहरू, रोयल म्यासेकरको मुख्य अपराधी र अभियुक्तहरूको कठालो समाउनको निम्ति तयार छौ? तिमीहरू छैनौ। हे सण्ड मुसुण्ड, हे नन्दी भृङ्गी, हे चमरे, हे हुक्के हो, हे पाले, हे चिरकालीन हुद्दा नोकर, चुत्था नोकरहरू हो, तिमीहरूको छातीमा रौँ छ भने, हिम्मत छ भने कायरहरू जस्तो पुच्छर लुकाएर टाङमुनि छिराएर काहीँ भाग्ने होइन, अगाडि आएर I to I contact गरेर सामना गर्ने एउटा आफ्नो हैसियत देखाओ। तिमीहरू किन दरबार हत्याकाण्डको विषयमा कुरा गर्दैनौ? त्यसकारण म अन्तिममा यति भन्न चाहन्छु कि रवि लामिछानेजी जसले देशको पक्षमा, जनताको पक्षमा, गरिबको पक्षमा, निमुखाको पक्षमा, इन्साफको पक्षमा, भ्रष्टाचार विरुद्ध, अपराध विरुद्ध आफ्नो आवाज बुलन्द गर्नुभएको छ। तपाईँहरूलाई थाहा छ, श्यामलाल कलवार भन्ने एकजना परदेशीले, फेरि नाम पनि के हो के हो, यहाँ सेन्ट जेभियर्सबाट एसएलसी गरेको, हेर्नुहोस् त कति स्तरीय स्कुलबाट।
इकोनोमिक्समा मास्टर्स गरेको, म पिएचडी स्कलर भन्न पनि लाज लाग्छ, झन्डै झन्डै पिएचडीको बोर्डर लाइनमा पुगेको मान्छे, स्कुलको हेडमास्टर भएको श्यामलाल शाह परदेशी परदेशी माना नै हो कि के भन्ने एउटा गीत छ नि, त्यही गीत गाएर परदेशी राखेको हो कि क्या हो। अनि इन्डियामा 5-5वटा घर रहेछ, म देशभक्त नेपाली हुँ पनि भनी टोपल्छ। ठुला ठुला मानिसहरूको संरक्षणमा रहेछ। गर्दो के रहेछ भने यहाँबाट सरुवा भएर जो प्रशासनका प्रमुखहरू जान्छन् अनि सुरा र सुन्दरी टक्राउँदो रहेछ, अनि क्यामेराले खिचेर सबै रेकर्ड राखेर बिचरालाई अपाङ्गै बनाइदिँदो रहेछ, कसैले पनि अनुसन्धान गर्न नसक्ने। हेर्नुहोस् है, अनि उसले 1 लाख ऋण लिनेहरूसँग 10 लाख असुलेको छ। यसको विषयमा यी धन्दा सेठहरू यिनीहरूलाई यो सरकारको छाला काट्नु छ, त्यसको विषयमा यिनीहरू किन बोल्दैनन्? हामीले बोल्यौँ, तिमीहरूको यसमा मत के हो? अनि अर्को कुरो, यो देशको एउटा प्रतिष्ठित गायक रामकृष्ण ढकाल, जसले मेरै क्षेत्रको हुनुहुन्छ, गायनमा महारत हासिल गरेर नारायण गोपालको भाइ जस्तो हुनुभएको छ। उहाँको घर आज लिलाम मात्र भएको छैन, थोरै ऋण लिनुभएको थियो, 5 करोडको उहाँको श्रीमती र उहाँको नाममा फेरि घर जफत गरिकन लिलाम गरिकन दलाल नोकरशाही पुँजीवादले आज उहाँलाई सडकमा ल्याएको छ। उहाँको पक्षमा पनि हामी ऐक्यबद्धता व्यक्त गर्न चाहन्छौँ। खबरदार, फाइनान्सको नाममा, ब्याङ्कको नाममा, सुदखोरीको नाममा, साहुकारको नाममा गरिब जनता लुट्न पाइँदैन। त्यसको विरुद्ध हामी मनसा वाचा कर्मणा मन वचन कर्मले प्रतिबद्धता व्यक्त गर्दै यस्ता ठग व्यक्ति, यस्ता श्यामलाल जस्ता, अनि त्यो के जाति नाम पनि कति राम्रो छ फाइनान्सको नाम, त्यो त्यस्ता संस्थाहरूले लुटेका सेलिब्रेटी भएकोले उहाँको चर्चा हो। त्यस्ता मान्छेहरू यत्र तत्र सर्वत्र आफ्नो सर्वस्व गुमाएर आज छटपटाउनु भएको छ। उहाँहरूलाई न्याय दिलाउनु पर्छ।